बस तिमीहरू आइ बस्छ, कहीँ पनि जानु पर्दैन। ए बस न, ओ कस्तो हेऱ्यो भैँसीले त पुरा। तिमीहरू भएको माछा पनि हामी राखिदिन्छौँ। यो माछा चाहिँ तिलपिया हो होइन, एकदम बडो मनको पऱ्यो होला, अब 1 किलोकै हो होला। यो यस्तो माछा कति पर्छ कति पर्छ ल अब यहाँ 10-12 किलो 20-25 किलो 30। हेलो नमस्कार सबैजनालाई, म Anish Paudel new day new vlog लिएर आइसकेको छु। र आजको भ्लगको सुरुवात चाहिँ मैले दिउँसोको 2 बजेबाट सुरु गरेर आएको छु होइन। र म चाहिँ कहाँ छु भन्दा चाहिँ म भन्दा नि अगाडि हुनुहुन्छ पौडेल भ्लग्स। रुपाताल कमलघारीमा ठ्याक्कै साउकुना तलतिर छौँ हामी। यो कमलघारी चाहिँ अब हाम्रै आफ्नै पर्सनल टेन्डर हो, टेन्डर हालेका छौँ। र हामीले चाहिँ अब यहाँ जाल थापेका छौँ। कुन कुन खालको माछा पर्छ, कस्तो माछा पर्छ, के खालको माछा पर्छ, जुन माछाको नाम फेमस छन् ग्रिल फिस, सम्पूर्ण माछा पर्छ, के कस्तो खालको माछा पर्छ म तपाईँलाई यस भिडियोमा देखाउँछु। यस भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नुपर्छ, बल्ल तपाईँलाई थाहा हुन्छ। म अब डोवामा चढ्छु, हामीले डोवामा चढेर जानुपर्ने हुन्छ। अब लास्ट अप्ठ्यारो हो कि बाँस है अगाडि हो होइन। यो अगाडि चाहिँ अब जाल राख्ने ठाउँ हो, पुरा जाल थाप्ने अनि माछा परेको दिन घरतिर लाने, कहिले माछा यहीँ डोवामा झिकेर राख्ने र जाल चाहिँ उतै अगाडि राख्नुपर्ने हुन्छ। यो चाहिँ कटेरो हो, पहिला त थियो कि बाढीले भत्कायो अझै। अब जस हाटन बल्छी खेल्ने अगाडि चाहिँ जाल राख्नुपर्छ है। र म चाहिँ यसो घाममा घाम के अरे ताप्दै बसेको पुरा गर्मी, यहाँ जाडोमा भए नि हुन्थ्यो नि। ल गाइजहरू तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ जाल थाप्न लगाइसक्यौँ हामीले। हावा आइरहेको छ, हावाकोले फेरि जाल थाप्न एकदम गाह्रो हुन्छ, छाल देख्न सक्नुहुन्छ वरिपरि। अब यो दुईवटा जाल छ, यो एउटा पोको, त्यो अर्को पोको, यो दुईवटा जाल थापेर हामी अब तपाईँहरूसँग भेट्छौँ। गाइजहरू अब अगाडि देख्न सक्नुहुन्छ हामीले चाहिँ अब माछा लहर्नुपर्छ। माछा चाहिँ सबै झाडीभित्र पस्यो, कमलघारीभित्र। यो कमलघारी होइन, यसलाई चाहिँ कमलघारी लोटस कतिले इङ्ग्लिसमा चाहिँ लोटस भन्छ, नेपालीमा चाहिँ कमाल भन्छ, कमलको पात, कमलको फुल। र माछा चाहिँ लहर्नुपर्छ हामीले, बल्ल पो माछा जालमा आएर फस्छ। गाइज अगाडि माछा परेको देख्न सक्नुहुन्छ, यो तिलपिया, यो माछा चाहिँ तिलपिया हो होइन, एकदम बडो मनको पऱ्यो होला, अब 1 किलोकै हो होला, तिलपिया हो। यसलाई चाहिँ अहिले हामी अन्तिममा झिकिन्छ होला कि अहिले झिकिन्छ कि अन्तिममा झिकिन्छ। र पानी पर्ला जस्तो भयो मौसम देख्न सक्नुहुन्छ, पुरा अगाडि कालो निलो भइसकेको छ। यस्तो यस्तै माछा पर्छ। यसलाई यो माछा, यसलाई चाहिँ तिलपिया भनिन्छ यो माछालाई चाहिँ। हामीले उतिर चाहिँ जाल थापेर घेरिसक्यौँ होइन वरिपरि। अब चाहिँ हामीले यो जलकुम्बीहरू सफा गर्नुपर्छ, अगाडि जाल थाप्न मिल्दैन। यो कमलघारीको पातहरू र जलकुम्बोहरू चाहिँ अब आँसीले काटेर चैट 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 बनाएर सफा गर्नुपर्छ। सफा गरेपछि बल्ल जाल थाप्न मिल्छ र जालमा केही पनि अड्किन्न र माछा पनि पर्छ। अब त्यहाँदेखि हुन्छ अगाडि यो कमलघारी यत्रो छ अहिले होइन, उता त भैँसीहरू चरिरहेको छ र उपतालको कामहरू भइरहेको छ। यसको भ्लग पनि लगभग मेरो 70% सुट भइसकेको छ। तपाईँहरूलाई म निकै चाँडै अपलोड गर्छु जस्तो रूपाताल सम्बन्धी। र तपाईँहरूले अगाडि जान सक्नुहुन्छ। अब हो त्यसरी अगाडि फाँड्नुपर्छ। अब हामीले अब भिडियो यो पुरै फाँडेपछि अनि बल्ल सफा हुन्छ अनि बल्ल जाल थाप्न मिल्छ होइन। फाइनल्ली गाइस सबैले अगाडि जान सक्नुहुन्छ, फाँडेर पनि सकियो। अब चाहिँ पौडेल भ्लग्स चाहिँ पुरा पाखामा कपडा फेर्न जानुहुन्छ अरे, देख्न सक्नुहुन्छ अगाडि। नुहाउन पर्दैन क्या, कपडा मात्रै फेर्ने होला। ऊ देख्न सक्नुहुन्छ अगाडि। अब चाहिँ हामी कपडा सपडा फेरेर एकैचोटि जाल थापेपछि अब के जाल थाप्छौँ र माछा के कस्तो पर्छ देखाउँछौँ है। भिडियो स्किप नगर्नु है। भ्लग्स चाहिँ पुरा अगाडि कपडा फेर्न लाउनु भएको छ र अगाडि चाहिँ हाम्रो मिजोहरू आएका छन्। हाम्रो मिजोहरू त होइन, जस भैँसीहरू चाहिँ आराम गरेर बसिरहेको थियो। बसो बसो तिमीहरू आइ बसो, कहीँ पनि जानु पर्दैन। ए बसो न, ओ कस्तो हेऱ्यो भैँसीले त पुरा। तिमीहरू भएको माछा पनि हामी राखिदिन्छौँ। अगाडि देख्न सक्नुहुन्छ यो चाहिँ अमारा हो होइन। अब भोक लागेको जस्तो भयो, अब खाजा पनि यसो खासै केही पनि खाइएन। यो चाहिँ अमारा हो, अमारा चाहिँ अब झार्ने, अगाडि देख्न सक्नुहुन्छ अमारा, अमारा झार्ने र मजाले खाने। ऊ कति अमिलो होला त्यो अमारा, आम्मा हो यस्तो अमारा अमिलो हुन्छ होइन।
गाई हेर्नु न कपाल डाँठा जस्तो, कपाल हेर्नु, कपाल पुरै डाँठा जस्तो हो गाई कपाल।
अमारा कति अमिलो होला, अब खान त पऱ्यो। कचाडा जस्तो र कर्ली कपाल हो पुरा। त्यो हाम्रो चाहिँ अब फेरि सफाको ठाउँमा चाहिँ अब जाल थाप्न सुरु भइसक्यो। अब मजाले सफा गरियो, जलकुम्बो चाहिँ यता यता जाल पऱ्यो भने त फेरि बर्बाद हुन्छ, फेरि सबै जाल सफा गर्नुपर्छ। अब सफाको ठाउँमा जाल घेर्ने हो क्या, यस्तरी घेर्ने हो जाल चाहिँ होइन, यस्तरी घेरिन्छ र माछा अब मजाले पर्छ। अब यो जाल घेरिसकेपछि चाहिँ त्यहाँ फेरि जाल ऐने घेरेको जालमा चाहिँ माछा के कस्तो पऱ्यो त्यो पनि देखाउँछु तपाईँहरूलाई। र म चाहिँ डोवामा यत्तिकै बसिरहेको छु आरामसित, चिल पारामा सुती सुती सुतीको त होइन, यत्तिकै उभिरहेको छु। केही छ भन्न?
के गर्ने गाई, अब साहुहरू चिर पारामा बस्छन्। म चाहिँ अब यहाँको कामदार परेँ होइन। यो ताल चाहिँ उहाँ अनिस पौडेल, अनिस ब्लग्स 200को होइन। म चाहिँ यहाँ यसो उहाँकोमा म चाहिँ अब पैसामा आएको भनौँ न, पैसामा भनौँ। उहाँले चाहिँ मलाई दिनको यसरी आएर यहाँ
अनि
उहाँले मलाई एक दिनको 5000 दिने गर्नुभएको छ। एक दिनको 5000 पाइसकेपछि म नि अब के घर बस्नु त नि, 5000 कमाउँ न त भनेर आएको है गाइस।
सबै गफ हो, कहाँ मेरो ताल हो नि, ताल त सबै भाइ दाइको हो, पौडेल भ्लग्स बाह्रको। माछा दिने नदिने कि पौडेल भ्लग्स आजको उसो राति आएर जाल चोरेर लैदिने हो। तपाईँहरूले कमेन्ट गर्नु, यो लोकेसन तालबिसी चौरमा आउनु, राति आएर जाल साल चोरेर लैदिनु पऱ्यो, टन्न माछा खान त पऱ्यो। फाइनल्ली गाइज अब जाल पनि थापेर भ्याइयो होइन। अब माछा चाहिँ हामी लहटिरहेका छौँ, माछा लहट्नु पर्छ। ल माछा लहटेपछि बल्ल जालमा आएर अड्किन्छ। पर्न त जालमा परिसकेको छ, फेरि पनि लहट्न त पऱ्यो एकचोटि मजा तिलपियाहरू। रात पनि पर्न लागिसक्यो, हेर्दै हेर्दै 4-5 बज्न लागिसक्यो होइन गाइज। गाइज हाम्रो माछा झुक्ने कार्यक्रम सुरु भइसकेको छ। देख्न सक्नुहुन्छ दुईवटा तिलपिया परिसक्यो र अरू अरू माछा पर्दैछ। अब के कस्तो माछा पर्छ त नि अब तपाईँहरूलाई म देखाउँछु। अहिलेसम्म यो खालको मात्रै माछा परेको तिलपिया, अब अरू माछा पर्छ कि पर्दैन तपाईँहरूलाई पनि देखाउँछु। यो यसको प्राइस चाहिँ तपाईँको 450 रुपियाँ किलो हो। यो चाहिँ जुन माझीको नाममा एकदम फेमस छ ग्रिल फिस भनेर, ऊ अगाडि कति धेरै पऱ्यो अब देख्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नु है, आफ्नो प्रतिक्रिया दिइराख्नु। देख्न सक्नुहुन्छ अगाडि कत्रो माछा परिरहेको छ। ए तिलपिया मजाकै रहेछ, आमामामा big size, big size.
Big size
अरू देख्न सक्नुहुन्छ तिनवटा भरि परिसक्यो होइन, तिनवटा अगाडि माछा देख्न सक्नुहुन्छ। अब के कस्तो माछा पर्छ त तपाईँहरूले भिडियो अझै हेर्दै जानु न, कति इन्ट्रेस्टिङ हुनेवाला छ। अब यो यस्तो माछा कति पर्छ कति पर्छ, लगभग भैया 10-12 किलो, 20-25 किलो, 30-40 किलो, 50-60 किलो, लगभग 50-60 किलो नत्र भने कम्तीमा नि 10-12 किलो पर्छ है गाइजहरू। माछा चाहिँ तपाईँले अन्तिमसम्म हेर्नु, यो माछालाई तिलपिया भनिन्छ। र ठुलो माछा पर्छ कि पर्दैन तपाईँहरूलाई पनि देखाउँला, तर मेरो बेचारा ठुलो माछा परेको छैन जस्तो छ। अब भोलि बिहानतिर थाहा हुन्छ ठुलो माछा पर्छ कि पर्दैन भनेर। ल देख्न सक्नुहुन्छ अगाडि। चल्नुहुन्न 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 बाबु राजाहरू चल्नुहुन्न। ल हेर्नु हामीले डुवामा फेरि डुवाले चुइने भयो पानी, ए आएको रे डुवामा चुइको रे, पसेको पसेको अझ डुवाभित्र डुवा चुइने भयो अलि। ल रात पनि परिसक्यो। ल अब गाइज अगाडि देख्न सक्नुहुन्छ कति धेरै माछा परिसकेको छ। आज ठुलो माछा परेको छैन जस्तो लाग्यो मलाई त। हामी ऊ अगाडि हेर्नु त ठुलै पऱ्यो जस्तो छ अगाडि। आम्मा हामी ऊ हातदेखि आएको के अरे हेर्दै ऊ हातदेखि त माछा हेर्दै आएको, अहिले चाहिँ यत्रो पऱ्यो। अब यतातिर हेर्न बाँकी छ, अझै यतातिर हेर्ने बाँकी छ होइन। अब चाहिँ यतातिर हेर्छौँ, ऊ अगाडितिर पऱ्यो जस्तो छ ठुलो। म चाहिँ यत्तिको बसेको बसेको भोक लाग्छ, अब खाजा खाएर आइएन क्या भने माछा पकाएर खानु मिल्दैन काँचो माछा, अन्त फ्राई गरिदिनु हुन्थ्यो। ऊ एउटा पऱ्यो जस्तो छ त्यहाँ, ऊ त्यहाँ अगाडि एउटा पऱ्यो जस्तो छ,
पछाडि चाल।
जाल अड्क्यो अरे। ए जाल साल च्यात्तियो। अब साउलाई मतलब भएन, दुईवटा माछा बेची नै आउँछ उसको जाल जस्तो जाल त कति धेरै। ऊ एउटा अगाडि एउटा माछा छ, पर कति पऱ्यो 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा होला, 12 पिस छ। त्यो पछि 13। ल अब यो आज चाहिँ कति पिस पर्छ त मेरो बिचरा 30 पिस कि 40 पिस पर्छ होला। भोलि पनि पर्छ 20-30 पिस अझै। ऊ देख्न सक्नुहुन्छ अगाडि परिरहेको छ। ल हेर्नु, ल ल ल ए पानी छ्याप्यो। फाइनल्ली गाइज हामी त फेरि पाखामा आयौँ। पाखामा आएर हो त्यो चाहिँ पहेँलो जस्तो के देख्नु होला नि, त्यो चाहिँ खास प्लास्टिक हो। प्लास्टिकभित्र चाहिँ भुरा जाल छ। अब भुरा जाल थाप्नुपर्छ हामीले, लोकल माछाको भुरा जाल थाप्ने हो। थापेर अनि हामी माछा साछा लिएर घरतिर जान्छौँ। अब जाल त थाप्नु पऱ्यो, भोलि आएर फेरि ड्युटी सुरु हुन्छ, भुरा जाल त थाप्नै पऱ्यो। ल गाइजहरू हामी चाहिँ ऊ आधा घन्टा आयौँ होइन जाल लिएर। अब भुरा जाल थाप्न लाग्यो। भुरा जाल देख्न सक्नुहुन्छ अगाडि। भुरा जाल चाहिँ हो त्यस्तो मसिनो हुन्छ, मसिनो माछाको भुरा जाल, लोकल माछाको होइन। ऊ हरिहरी बेटारिन्छ, हरि के हुन्छ, घरि झ्याउ हुन्छ, थाप्न त लास्टै गाह्रो भयो जाल थापेर माछा मार्न। नि यो जाल चाहिँ ऊ वासम्म थापिन्छ भुरा जाल, दुईवटा जाल चाहिँ भुरा जाल। अनि भोलि बिहानतिर बनाइन्छ माछा होइन, तपाईँहरूले देखिराख्नुहुन्छ होला, भ्लगतिर देखिराख्नु होला होइन। भुरा जालहरू बनाएको, के अरे भुरा जालबाट माछा झिकेको, माछा सुकाएको सुकुटीहरू यताउता। अनि त्यही हो, अब यसलाई थापिसकेपछि अनि माछा साछा लिएर हामी घरतिर जान्छौँ। अब फाइनल्ली गाइज बल्ल बल्ल पाखामा आइयो, भुरा जाल पनि थापियो। भुरा जाल थाप्दै थाप्दै अँधेरो भयो र एकछिन माछा पनि हेरियो, अलिअलि माछा परेको रहेछ। अरू देख्न सक्नुहुन्छ माछाको के कस्तो परेन। प्लास्टिक भाँडो बोरा ल्याउनै भुल्लेछ, अब त्यही प्लास्टिकमा हाल्नको माछा ऊ देख्न सक्नुहुन्छ।
17-18वटा पिस छ, भोलि पनि पर्छ माछा चाहिँ। अब घर चाहिँ जानुपर्छ। र भिडियो के कस्तो लाग्यो आफ्नो छोटो मिठो प्रतिक्रिया दिनु कमेन्टमा, र भिडियोमा जो जो नयाँ हुन्छ लाइक सेयर कमेन्ट अभियसली गर्नु र सब्सक्राइब चाहिँ मेन गर्नु है। र यति भन्दै आजको लागि भ्लग यति एन्डिङ गर्न चाहन्छु। हस् त, जय नेपाल।